नमस्कार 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 सबैजनालाई नमस्कार। तपाईहरुको एक्जाम एकदमै निकट आइसक्यो, पर्सि सन्डे छ। म एक्जामको 2 दिन अगाडि यो भिडियो बनाउँदैछु र एकदमै इम्पोर्टेन्ट कन्टेन्टलाई मैले यो भिडियोमा कभर गर्नेवाला छु। सबैजनालाई एक्जामको शुभकामना दिँदै म भिडियोतिर नै लाग्दछु र भिडियोमा देखिसक्नुभयो आज म complete numerical section of viscosity title यो छ। भिस्कोसिटीको complete numerical formula list plus question solution. मलाई लाग्छ यही क्वेसन मध्येबाट एउटा बोर्डमा पर्नेवाला छ। मैले 6वटा क्वेसन प्लानिङ गरेर बोर्ड प्रिपेयर गरेर भिडियो रेकर्ड गर्दैछु। ध्यान दिएर पढ्नुहोला, अरू थप भन्न चाहिनँ, भिडियो पढ्दै जानुहोला। यसको केही पार्ट अघिल्लो भिडियोमा छ, थ्योरी पार्ट पनि छ, सबै पढ्नुहोला, तर इन डिटेल इन डेप्थ पढ्नुहोला है। त्यति भन्दै म फर्मुला लिस्ट आउट गर्छु। यो मेरो फर्मुला लिस्ट आउटको सेक्सन हो अनि हामी क्वेसन नम्बर 1बाट अघि बढ्छौँ। फर्मुला लिस्ट आउटमा पहिलो फर्मुला छ न्युटन्स फर्मुला, जहाँ भिस्कस फोर्स मेजरमेन्ट गरिन्छ, इटा ए डिभी बाई डिएक्स हुन्छ है। र बुझ्नुहोस्, इटा भनेको यो च्याप्टरभरि कफिसियन्ट अफ भिस्कोसिटी हो। सबैमा लेख्दिनँ ल म। ए भने अभियसली थाहा छ एरिया, डिभी बाई डिएक्स भनेको velocity gradient, change in velocity upon time take के अरे डिस्प्लेसमेन्ट। र दोस्रो फर्मुला हो पोइसेउलिज फर्मुलाले चाहिँ रेट अफ फ्लो मेजर गर्छ। त्यो भनेको एक सेकेन्डमा कति फ्लुइड फ्लो हुन्छ त्यो मेजर गर्छ। फर्मुला हो pi P R fourth by 8 eta L। ध्यान दिनु है, पी भन्ने बित्तिकै यहाँ ध्यान दिनुपर्ने चाहिँ प्रेसर डिफरेन्स हो, अरू युजुअल छ है, प्रेसर डिफरेन्स। अनि त्यस पछाडि यो भीले पनि झुक्काउँछ ल, यो भी यसलाई वर्डमा खेलिदिन्छ क्वेसनले, रेट अफ फ्लो भनिदिन्छ है। त्यो भनेको के हो त, भल्युम पर सेकेन्ड हो, ध्यान दिनु होला, भल्युम पर सेकेन्ड वर्डमा खेलिदिन्छ है। अब स्टक्सको फर्मुला यी मैले ठाउँ थोरै छोडेको थिएँ, पुगेन, र म यस्तो एरो दिएर लेख्छु। स्टक्सको दुईटा जान्नुपर्छ, एउटा तपाईँले F equal to eta A dV by, यो त न्युटन्सको लेखेँ मैले, सरी, यो हो 6 पाई इटा आरभी। एउटा बुझ्नुपर्ने 6 pi eta RV where V is terminal velocity. अर्को चाहिँ कफिसियन्ट अफ भिस्कोसिटी बहुत इम्पोर्टेन्ट छ, 2 by 9 R square rho minus sigma G by 9 हो है। यो जी र 9 उस्तै उस्तै छ, ख्याल गर्नुहोला। भी है त, यो दुईटा फर्मुला कहाँ पढ्ने, स्टक्सकोमा। हेर्नुहोस् है। अब इक्वेसन अफ कन्टिन्युटी त छोटो छ, यसलाई एरो पनि दिनु पर्दैन, यो एरो दिएर 4 नबनाऊँ, हेर्नुहोस् यसलाई 4 नबनाऊँ, तपाईँहरूलाई पढ्न सजिलो होस् भन्ने मात्रै हो। A1 V1 is equal to A2 V2, यति हो इक्वेसन अफ कन्टिन्युटी। यो भी चाहिँ भेलोसिटी हो ल, इक्वेसन अफ कन्टिन्युटीको भी भेलोसिटी हो, यो पनि भेलोसिटी हो। हेर यो क्यापिटल भी चाहिँ यहाँ लेखिदिएको छु, कन्फ्युजन हुन्छ भनेरै हो। अब लास्ट फर्मुला छ Bernoulli's theorem, very most important for theory as well as numerical. मैले यो भिडियो फेरि नि भन्छु, कम्प्लिट हो यो। भिस्कोसिटीको यति पढ्नुभयो भने मलाई लाग्छ पुग्छ, ठ्याक्कै क्वेसन रिपिट नभए पनि यही टाइपको रिपिट हुन्छ, ढुक्क हुनुहोस्। त्यस कारणले यही टाइपकोलाई एनालाइटिकल्ली पढ्नुहोस्। फर्मुला हो P1 by rho plus half V1 square plus G H1 equal to P2 by rho plus half V2 square plus GH2, यो हो इक्वल टु कन्सट्यान्ट है। थ्योरीलाई बुझ्नु होला है, कन्सट्यान्टको मिनिङ चाहिँ न्युमेरिकललाई दोस्रो पार्ट पहिलो दुईटा टर्म भए भइहाल्छ। ल यति तपाईँहरूलाई यो न्युमेरिकलको फर्मुलाहरू लिस्ट आउट गरिदिँदै गर्दा म अब क्वेसनतिर इन्ट्री गराउँछु। त्यसको लागि म थोरै यहाँनिर ब्याकग्राउन्ड यस्तो तपाईँको आइसाइटेडलाई क्याची बनाइदिन्छु, सम्झनुहुन्छ एक्जाममा नि यही झल्को सम्झेर लेख्नु होला। यही फर्मुला एप्लाई गर्ने आउँछ, ढुक्क छु म, नयाँ आउँदैन, तर क्वेसनको ल्याङ्ग्वेज फरक हुनसक्छ, ध्यान चाहिँ दिएर क्वेसन पढ्नु होला है। सबभन्दा पहिला क्वेसन पढ्नु होला र यही मैले लेखिदिएको फर्मुला अप्लाई गर्ने 100% क्वेसन पस्छ, यही भित्रबाट पस्छ, ध्यान दिनु होला। मैले सबैको क्वेसन एउटा एउटा दुईवटा कति सम्भव छ, यहाँ 6वटा क्वेसन लिएर आएको छु, सबै पर्छ, ध्यान दिनु होला। योभन्दा धेरै नभनिकन क्वेसनमा लिएर गएँ है। लु पढ्नुहोस्, क्वेसन नम्बर 1 हेर्नुहोस् त, मजाले पढ्नुपर्छ ल।
सल्युसन हेर्नुहोस् त, अ फ्ल्याट प्लेट हेर्नुहोस् है, अन्डरलाइन गरिदिँदैछु म। एरिया दिएको छ, एरिया छुट्याइदिनुहोस् 0.1 meter square is placed on a flat surface and is separated by a film of thickness दिएको छ। थिकनेस भनेको सानो थिकनेस छ dx 10 को पावर -5 मिटर हुज इटा दिएकै छ, सजिलो हेर्नुहोस् है। इटा भनेको coefficient of viscosity 1.5 newton second per meter square. ध्यान दिनुहोस्, यसलाई कहिलेकाहीँ डेकापोइज भन्छ, क्लियर गरिदिन्छु है म। डेकापोइज भन्छ, डेकापोइज भनेको यही नै हो। कहिलेकाहीँ पोइज दिन्छ, 10ले मल्टिप्लाई गर्नु होला, बुझ्नुभयो? कहिलेकाहीँ के दिन्छ अरे युनिटमा? पोइज दिन्छ, 10ले मल्टिप्लाई गर्नु होला यी है, अनि डेकापोइज एसआई बन्छ क्या। त्यसपछि अघि बढ्नुहोस् त, what force is necessary हेर्नुहोस् यी, what force भन्यो, force is required to move the plate with velocity दियो यी, dV is equal to 1 millimeter per second दियो। चेन्ज गरिदिनुहोस् ल, मिलिमिटर राख्न पाइँदैन नि, 1 इन्टु 10 को power -3 meter per second. Simple question हेर्नुहोस् त, एरिया दिएको छ, भिस्कोसिटी दिएको छ, डिएक्स देखा, फोर्स मागेको छ। फोर्स क्यालकुलेट गर्ने जम्मा दुईवटा फर्मुला दिएको छु, एउटा न्युटन्सको हो, त्यो न्युटन्सको फर्मुला भनेको म यहाँ अर्को कलर हाल्छु ल, राम्रो आएन रेड कलर, रेड कलर राम्रो आएन। दुईवटा फर्मुला मध्ये एउटा फर्मुला के हो? न्युटन्सको हो। F use F equal to eta A dV by dx. लु भ्यालु हालिदिनुहोस् नि त। इटा भनेको हेर्नुहोस् त 1.5 इन्टु ए भनेको 0.1 इन्टु डिभी भनेको 1 इन्टु 10 को पावर -3 बाई डिएक्स भनेको 1 इन्टु 10 को पावर -5। त्यस कारणले अब हिजोकै अगाडिको भिडियो अनुसार है, क्यालकुलेटर थिच्ने जिम्मा तपाईँको यो डट डट गरेको वर्कसिट बन्छ, यी डट डट गरेको ठाउँमा भ्यालु पुट गरिदिनु होला र युनिट लेख्न पटक्कै नबिर्सिनु होला। हिजो आज बच्चाहरू युनिटै लेख्दैनन्, त्यस कारणले युनिट लेख्न पटक्कै नबिर्सिनु होला। फोर्स हो, न्युटनमा मेजरमेन्ट भइहाल्यो है। क्वेसन नम्बर फर्स्ट यो थियो। हेर्नुहोस् है, यो प्राय कति ठाउँमा गरे आउँदैन है, यो सोध्छ है, जस्ट फर्मुला पुट गर्ने। दोस्रो क्वेसन पढ्नुहोस् त, water flows steadily through a, हेर्नुहोस् त, through a horizontal tube of length. ल सल्युसनतिर गएँ म, सल्युसन अर्को कलरले लेख्नु पर्यो है, अलि अलि हाई साइटेड। हेर्नुहोस् त, ट्युब अफ लेन्थ दिएर छ 1.5 मिटर। अघि बढ्नुहोस्, यहाँ हेर्नुहोस्, यी रेडियस दिएको छ, रेडियस is equal to 1 सेन्टिमिटरमा दिएको छ ल, यसलाई मिटर बनाउनुहोस्, 1 इन्टु 10 को power -2 meter. If the amount of glycerin collected per second, हेर्नुहोस् त यहाँ युनिट हेरेर छुट्याउनुहोस्, अमाउन्ट भने भल्युम दिएको हो कि मास दिएको हो, यहाँ हेरेर छुट्याउनुहोस्। मास पर सेकेन्ड दिएको हो त्यो, मास पर सेकेन्ड दिइरहेछ, त्यो भनेको 4 इन्टु 10 को power -3 kg per second, unit हेरेर है त। What is the pressure difference? ल प्रेसर डिफरेन्स माग्यो यसले, प्रेसर डिफरेन्स सिम्बोल के पी what भनिदियो। अनि यहाँ ब्राकेटमा दिएको टर्मलाई रिराइट गरिन हेर्नुहोस् त, डेन्सिटी अफ ग्लिसरिन अनि गएर कोएफिसिएन्ट अफ भिस्कोसिटी। अब मास पर सेकेन्ड दिने बित्तिकै इक्वेसन अफ कन्टिन्युटी के अरे पोइसोइलीज इक्वेसन हो, त्यो भनेको use V is equal to pi P R fourth by 8 eta L. तर ध्यान दिनुपर्ने यहाँ त भल्युम छ, उसले मास दिइरहेछ, त्यस कारणले density is equal to mass by volume हो नि त। त्यसो भने भल्युम भनेको के रहेछ त? मास बाई डेन्सिटी रहेछ। यति कामलाई तपाईँ अप्लाई गर्न जान्नुहुन्छ कि हुँदैन भनेर चेक गरे हो। भल्युम पर सेकेन्ड भने के रहेछ त? Mass per second by density रहेछ। यति अप्लाई गरिदिनुहोस् ल, यसलाई इरेज गरिदिएँ मैले। ल यो भनेको ठाउँमा भल्युमको ठाउँमा मास बाई डेन्सिटी होइन त, volume density is equal to mass by volume हो। भल्युमहरूले अहिले लेख्दै देखाइदिएको थिएँ यहाँ, मास बाई भल्युम हो, भल्युम यता ल्याइदिनु, डेन्सिटी यता लगिदिनु है। ल अब यति गरिसकेपछि हेर्नुहोस् त, is equal to pi P R fourth by 8 eta L. मागेको के रे? यहीँ भ्यालु नराख्नु क्या, तपाईँहरू बच्चाहरू खालि यहीँ भ्यालु राखेर खिचडी बनाएर बिगारिदिन्छ। यहाँ भ्यालु नराख्नुहोस्, राख्ने क्या, डिडक्सन गर्ने क्या, डिडक्टिभ एप्रोच। त्यो भनेको जे मागे त्यसलाई छुट्याउने पहिला। मागेको पी हो, पीलाई छुट्याइहाल्नुहोस् न, पी यहाँ छ है, सबै क्रस गरिदिनु न है। मास इन्टु 8 इटा एल, यो 8 इटा एल उता लगेँ, डेन्सिटी छँदैछ, इन्टु यो पाई ल्याइदिनुहोस् अनि यो आर ल्याइदिनुहोस् क्या। यसले दुईवटा काम गर्छ, यस्तो टेक्निकले दुईवटा काम गर्छ। एउटा तपाईँ म्याथमेटिक्समा खेल्नलाई अभ्यस्त गराउँछ, एक्सर्साइज गराउँछ, कन्फिडेन्ट डेभलप गर्छ, र अर्को तपाईँलाई न्युमेरिकल बिग्रिने चान्सेस भेरी लो। ल डाटा हालिदिनुहोस्। अब pressure difference P equal to, board अलिकति सारेको छु ल, अलिकति बोर्ड सारेको छु, डाटा हेर्न मलाई अलिक गाह्रो भयो, फेरि तलै ल्याउनु पर्ने भयो। लो हेर्नुहोस् त, pressure is equal difference equal to mass, mass कति कलेक्टेड गरे है, 4 इन्टु 10को पावर कति छ हेर्नुहोस्, डाटा हालिदिनुहोस्, 4 इन्टु 10को पावर -3 रहेछ, 4 इन्टु 10को पावर -3 रहेछ, 8 छँदैछ। इटाको भ्यालु कफिसियन्ट अफ भिस्कोसिटी यहीँ दिएको छ, मलाई बोर्ड सार्दैमा हैरान हुने रहेछ। इटाको भ्यालु 0.83, हेर्नुहोस् माथि हेर्दै भ्यालु हाल्दै गर्नु है, 0.8383, लेन्थको भ्यालु 1.5 अपन अनि यो रोको भ्यालु डेन्सिटी अफ ग्लिसरिन माथि हेर्नुहोस्, डाटा ब्राकेटमा दिएको छ 1.3 इन्टु 10को power 3, density of glycerin 1.3 into 10को power 3, अनि पाईको पाई इन्टु रेडियस भनेको 1 इन्टु 10को पावर -2को पावर 4। ल सबै डाटा छ, वर्कसिट बनाइदिइरहेको छु, डट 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 युनिट लेखिदिनुहोस् न्युटन पर मिटर स्क्वायर। सकियो है, बुझिहाल्नुभयो। क्वेसनबाट कहाँ टिप्स लिने, कहाँ क्ल्यु लिने, माइन्ड कहाँ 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 माइन्ड चलाउने। हेरी मास पर सेकेन्ड दिने बित्तिकै अभियसली पोइसोलिज फर्मुला हो भन्ने माइन्डमा आउनु पऱ्यो नि त, होइन त? मास पर सेकेन्डलाई भल्युम पर सेकेन्ड बनाइदिने। ल अर्को क्वेसनमा जानुहोस्। ल क्वेसन 3मा हेर्नुहोस् त, calculate magnitude and direction of terminal velocity. यो त सोझै सोधे है, टर्मिनल भेलोसिटी भी what है, सोझै सक्यो। क्वेसन पढ्नुहोस् भन्छु क्या म, त्यही भएर तपाईँहरू क्वेसन नपढी एन्सर गर्न थाल्नुहुन्छ, प्रब्लम आउँछ। थ्योरी राम्रोसँग पढ्नुहोस्, अगाडिको भिडियो हेरेर टर्मिनल भेलोसिटी what अगाडि पढ्नुहोस् त। Velocity of air bubble of radius there चाहिँ 1 मिलिमिटर। यहाँ हेर्नुहोस्, उहाँ यहाँ पुगेँ म, टुक्रा टुक्रा बनाएर पढाएको छु नि मैले त होइन, एकैचोटि पुरानो पढाएँ पढाएन नि। हेर्नु त, यहाँ पुगेँ, रोकेँ, लेखेँ, अब अगाडि पढ्छु। यी भिस्कोसिटी रोकेँ, यहाँ पुगेँ, रोकेँ, फेरि लेखेँ। Eta is equal to numerical गर्ने त आइडिया हुन्छ क्या, आइडिया मिलाएर गर्न सक्यो भने न्युमेरिकल ज्यादै सजिलो हुन्छ। Newton second per meter square. Specific gravity भनेको जहिले पनि डेन्सिटी हो। ल के को डेन्सिटी हो यो? एयर बबल, एयरको डेन्सिटी यो, अनि यो के को, यो स्पेसिफिक ग्राभिटी अफ ओइलको रहेछ। ल डेन्सिटी अफ ओइल सुन्नु होला है, डेन्सिटी अफ ओइल, यसलाई म यहाँ के गर्छु, डेन्सिटी अफ ओइल सिग्मा हो है। सिग्मा is equal to कति लेखेँ, 0.9 भनेको 900 एसआईमा लैजानु पऱ्यो नि त, केजी पर मिटर क्युब। अघिल्लो भिडियोमा नि भनेको थिएँ स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी हो तर सिजिएसमा हुन्छ भनेर, यहाँ त्यही भएर सिजिएसमा भएकोले एसआईमा कन्भर्ट गरे है, 900 kg per meter cube. Use formula एउटा त छ, केही त छैन। अब यति बुझेपछि क्वेसनलाई टुक्रा टुक्रा बनाएपछि सकियो। फर्मुला के हो, मैले अगाडि नै चाहिने फर्मुला लेखिदिइसकेको छु। Terminal velocity is equal to 2/9। अगाडि के लेखिदिएको थिएँ, यो लेखिदिएको थिएँ अगाडि, हेर्नुहोस् त स्टक्समा अगाडि लेखेकैलाई मिलाइदिन्छु ल। इटा भनेको 2/9 R square rho minus sigma g by V लेखेको थिएँ। यो भीलाई अगाडि ल्याउनु न, इटालाई पछाडि लैजानुहोस्। V is equal to 2/9 R square rho minus sigma g by eta. ल डाटा हालिदिनुहोस् ल। V is equal to 2/9, what is R, हेर्नुहोस् त रेडियस 1 इन्टु 10को पावर -3को होल स्क्वायर। अनि हो यहाँ ध्यान दिनुपर्छ, जुन अब्जेक्ट मुभ गरेको छ फल जे भएको छ, ध्यान दिएर सुन्नु है, जे भएको छ त्यो रो हो, जुन मिडियममा फल भएको छ त्यो सिग्मा हो। सुन्नुहोस् है, रो भने अब्जेक्ट हो अनि सिग्मा भनेको मिडियम हो। ध्यान दिनु होला, यसले झुकाउँछ है, मिडियम हो। मैले साइडमा क्ल्यु दिइरहेको छु, क्ल्यु अरू न्युमेरिकलमा पनि कहाँ कुन डाटा हाल्ने भन्ने हुन्छ।
ल अब्जेक्ट फल भएको के हो? एयर बबल हो नि त। हेर्नु त क्वेसन हेर्नु त माथि एकचोटि मुभ भएको हेर्नु त, क्यालकुलेट डिरेक्सन अफ, ल हेर्नुहोस् यहाँ terminal velocity of air bubble प्रष्टै छ है। त्यही भएर वर्ड वर्ड पढ्नु भन्छु नि त म। एयर बबलको स्पेसिफिक ग्राभिटी यहाँ छ होइन त, एयरको यो हो 1.29, एयरको साइडमा दिएको छ डेन्सिटी 1.29, एयर बबलको 1.29 माइनस यो मिडियमको 900 इन्टु जी भने 10, 10 हालिदिनु ल, केही बिग्रिँदैन, जति दिन्छ त्यति हाल्ने हो। इटा भनेको कति देखाए हेर्नुहोस् त, कोएफिसिएन्ट अफ भिस्कोसिटी 0.2 तिर छ, ल 0.2। ल अब यहाँनिर माइनस आउँछ, ल नआत्तिनुहोस् है, माइनस आयो भने बिग्रियो नसम्झनुहोस्, किन यो टर्ममा मैले देखिसकेँ 900 ठुलो छ, नेगेटिभ आउँछ, negative something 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 meter per second आउँछ। Negative sign means, negative sign shows that air bubble moves upward, air bubble moves upward, सकिहाल्यो है, मुभ्स अपवार्ड। यस्तो मिठो वर्कसिट बनाइदिएको छु, यही वर्कसिट फलो गर्नु होला है, कन्सेप्ट बनाएर यही वर्कसिट फलो गर्नु होला। लो अर्को एकदम इम्पोर्टेन्ट क्वेसनमा आएँ म, भेरी मस्ट इम्पोर्टेन्ट। हेर्नुहोस् त, 8 स्फेरिकल रेनड्रप्स, आठवटा रहेछ, आठवटा रेनड्रप्सहरू रहेछ, फलिङ इक्वल साइज पनि थप्नुपर्छ ल, यहाँ इक्वल साइज भन्नुपर्छ, मोर क्लियर हुन्छ। Equal size are falling in air with terminal velocity यति। What is the terminal velocity if they coalesce? यो वर्ड भने बुझ्दैन, कोलिजको मिनिङ हो कम्बाइन, एउटा बन्यो भने। यहाँ त क्ल्यु देखाइ to form a single drop. के भएको छ अरे? आठवटा ड्रप कम्बाइन भएर आउँदा आउँदै, सुन्नु ल, आठवटा ड्रप म बुझाइदिइहाल्छु म, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा टर्मिनल भेलोसिटी भी वानले आइरहेछ 0.15 मिटर पर सेकेन्डले। आउँदा आउँदै आउँदा आउँदै ठुलो एउटा ड्रप बन्यो, रेडियस are छ, सानो ड्रपको रेडियस स्मल are छ भने यसको टर्मिनल भेलोसिटी भी टू मागिराखेको छ। हिजो पनि यस्तो टाइपको एउटा न्युमेरिकल गरेका थिएँ। पहिलो काम तपाईँले भल्युम कन्जर्भ गर्नुहोस्। पहिलो काम के गर्ने रे? भल्युम, यसो गर्छु ल, यहाँ हेर्नु है सजिलो हुन्छ। अझै भल्युम कन्जर्भ भन्दा पनि तपाईँलाई भल्युमै गर्ने हो। भल्युम कन्जर्भ दोस्रो स्टेपमा गरौँ। यो स्टेपमा टर्मिनल भेलोसिटी भी वान भनेको के रे formula? 2/9 R square rho minus sigma g by eta. हेर्नुहोस् है, इक्वेसन 1। यो कन्डिसनमा चाहिँ टर्मिनल भेलोसिटी भी टू मागिराखेको छ। 2/9 आर स्क्वायर भनेको ठाउँमा capital R square rho minus sigma g by eta. Eta divide गरिदिनुहोस् न टूलाई वानले, डिभाइड सेकेन्ड बाई फर्स्ट। ल डिभाइड गर्नुहोस् त के पाउनुहुन्छ? V two by V one पाउनुभयो। इक्वल टु हेर्नुहोस् त 2/9, अर्को कलरले काट्छु ल, यहाँ हेर्नुहोस् है, काटेको कलर हेर्नु है, अर्को कलर मैले तपाईँलाई कालो कलरले काटेँ, ध्यान दिएर हेर्नुहोस्। 2/9 2/9 rho minus sigma g by eta, सबै टर्म काटियो भनेपछि के पाउनुभयो? Capital R square by small r square. This gives V two is equal to cross multiply गरिदिनुहोस् त, आर स्क्वायर बाई यो स्क्वायर छुटेको हो, आर स्क्वायर इन्टु भी वानको भ्यालु 0.15 छ। इक्वेसन 1 3। ल यसलाई हेर्दै जानु है, यो ठुलो क्वेसन हो, सजिलो छ है, जस्ट दुईवटा इक्वेसन बनाउने डिभाइड गर्ने हो। अब यसको रिलेसन कसरी खोज्ने, प्रब्लम यहाँनिर हो। त्यो पनि मैले अघि क्लु दिइसकेँ, भल्युम कन्जर्भ गर्नुहोस् है, according to volume conservation, according to volume conservation. Conservation त्यो भनेको के? साना आठवटा ड्रपको volume 8 into 4/3 pi r cube, सानो ड्रपको त 4/3 पाई आर क्युब हो, आठवटा ड्रप आइराखेको हो नि त, 8 into 4/3 pi r cube, यो चाहिँ यी ड्रप्सहरूको भयो। ठुलो ड्रप कतिवटा बने? एउटा बने है, 4/3 पाई क्यापिटल आर क्युब, यो टर्मलाई काटिदिनुहोस्। भनेपछि तपाईँले के पाउनुभयो त? यो आर क्युब भनेको 8 R cube पाउनुभयो। यो भनेको के रहेछ त? R equal to 2R रहेछ। ल यो भ्यालु लगाएर यहाँ हालिदिनु, ल यो भ्यालु लगाएर यहाँ हालिदिनु। Therefore V2 is equal to कति पाउनुभयो त? यो आरको ठाउँमा 2R, ध्यान दिनु ल, यो आरको ठाउँमा 2R, 2R अनि को होल स्क्वायर, डिनोमिनेटरको के भयो? उल्टो भयो क्या हो? उल्टो भएन है, ठिक भयो, मैले त्यतिकै भने हो। यहाँ हेर्नुहोस्, ठिक छ, यहाँ बोर्ड सार्नु पऱ्यो। यहाँ हेर्नु ल, के बनिरहेछ हामीसँग भने यो बोर्ड सारे सारै गर्नुपर्छ क्या। ल यहाँ हेर्नु ल, यो चाहिँ गल्ती हो। क्यापिटल आरको ठाउँमा हेर्नुहोस् त, क्यापिटल आरको ठाउँमा यति हेर्नु ल, क्यापिटल आरको ठाउँमा 2R छ, हाल्न परेको क्यापिटल आरको स्क्वायर 2 आरको स्क्वायर बाई यो डिनोमिनेटरको आर स्क्वायर छँदैछ into 0.15 equal to यो हेर्नुहोस् त 4 स्मल are square योसँग काटिदिनुहोस् into 0.15 dot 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 meter per second. बुझिहाल्नुभयो, यो आर स्क्वायर आर स्क्वायर काटियो। ल क्वेसन नम्बर हामी 5मा पुग्यौँ जस्तो छ। अब यो चाहिँ बर्नौली थियरमको हो। ल हेर्नुहोस् क्वेसन 5मा हेर्नु ल, क्वेसन 5मा water flows steadily through a pipe of non, पढ्नु है क्वेसन पढ्नु राम्रोसँग। ए होरिजेन्टल पाइप छ, होरिजेन्टल पाइप छ भन्ने बित्तिकै H1 equal to H2। Pressure हेर्नुहोस् त, P1 pressure दिएको छ यहाँ दिए है 4 इन्टु 10को power 4 newton per meter square. At a point where the velocity V1 दिइरहेछ 2 meter per second, area दिइरहेछ हेर्नुहोस् A1 equal to 0.02 meter square. त्यस्तै गरेर दोस्रो सेक्सन पढ्नुहोस् त, सेकेन्ड पार्टलाई अर्को कलरले गरौँ। हेर्नुहोस् त दोस्रो पार्टमा फाइन्ड the velocity V2 माग्यो ए एन्ड प्रेसर P2 माग्यो त्यस्तै at a point where CSA A2 माग्यो A2 दियो 0.01 meter square. Simple छ, युज कन्टिन्युटी। ल कन्टिन्युटी भने के थियो? A1 V1 equal to A2 V2। यहीँ भ्यालु नराख्नु भने हो नि त मैले, V2लाई छुट्याएर भ्यालु राख्नु भने हो। A1 V1 by A2 data हालिदिनु, सबै छ, dot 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 meter per second. एउटा काम सकियो। पाइप के छ अरे? होरिजेन्टल छ नि त। पाइप होरिजेन्टल छ भने H1 equal to H2, pipe यस्तो भने हो क्या। Since the pipe is horizontal, pipe is horizontal, लो होरिजेन्टल हो भने H1 equal to H2। के युज गर्ने त? बर्नौली थियरम हो, वाटर फ्लो भइरहेछ। Use P1 by rho plus half V1 square plus G H1 equal to P2 by rho plus half V2 square plus G H2। Pipe horizontal हुने बित्तिकै के हुन्छ? तपाईँलाई वर्डमा दिए हुन्छ, ख्याल गर्नु होला है। पाइप होरिजेन्टल हुने बित्तिकै H1 र H2 same हुन्छ नि, यो टर्म र यो टर्म उड्यो है। अब तपाईँलाई P2 मागे हो, यो P2 यहीँ भ्यालु नराख्नु मैले भने छु। P1 by rho first term, यो टर्मलाई लेफ्टमा लिएर आउनुहोस्, plus 1 by 2 V1 square minus 1 by 2 V2 square equal to P2 by rho. ल P2 खोजिदिनुहोस् त। अब P2 equal to एक स्टेप प्रोसेसिङ गर्नुहोस्, डाटा हालिदिनुहोस्। P2 equal to or गरिदिनुहोस्, P2 is equal to यो P2 यो रो यता ल्याउनुहोस्, P1 मात्रै बाँकी रह्यो, प्लस 1 बाई 2 दुइटैमा छ, रो आइसकेको छ, V1 square minus V2 square. र डाटा हालिदिनुहोस् ल। P1 को डाटा मैले हेरिनँ ल, हेर्ने भए माथि हेर्नु होला, V1 छैन ल, डाटा मैले हेरिनँ। ल यो डाटा तपाईँले सर डाटा पुट गरिदिनुहोस्, क्यालकुलेसन चलाइदिनुहोस्, न्युटन पर मिटर स्क्वायर। ल भेरी गुड। अब क्वेसन लास्ट क्वेसन हो यो, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा जानुहोस् त, ल पढ्नुहोस् त। Calculate the mass of aeroplane with wings of area. सुन्नु होला है, सल्युसनमा हेर्नु, यो बर्नौली थियरम हो क्या। Plane flying, aeroplane lifting, atomizer, venturimeter, flowmeter, यी सबै बर्नौली थियरममा काम गर्ने डिभाइसेसहरू हुन्।
त्यहाँनिर हामीलाई एरिया दिएको छ हेर्नुहोस्, यी 55 meter square, 55 meter square। अनि होरिजेन्टल फ्लो छ भनेको छ उसले, H1 equal to H2, यो भने होरिजेन्टलको कारणले हो, यी मैले लेखिसकेँ होरिजेन्टलको कारणले। अब हेर्नुहोस् त, भेलोसिटी अफ एयर अबोभ, माथि माथि त हावा बहिरहने हो नि त, त्यस कारणले ठुलो भेलोसिटी छ यी V2। ठुलो भेलोसिटीलाई V1 लेखे नि हुन्छ, V2 लेखे जुन लेखे नि हुन्छ। ल मैले V1 लेखेँ ल, माथिको है, माथि त हावा फ्लो भइरहन्छ नि त विङभन्दा माथि, त्यस कारणले सुन्नु होला V1 लेखे नि हुन्छ, V2 लेखे नि हुन्छ, नोटेसन बुझ्ने हो। V1 दिइरहेछ 155, 155 अबोभ ल यसलाई। त्यस्तै V2 भनेको बिलो ल कति 140 meter per second। यहाँ हेर्नुहोस् यहाँ मिटर पर सेकेन्ड छुटेछ ल, यसलाई पनि लेखौँ न, तपाईँहरूलाई बुझ्न सहिलो हुन्छ। यो अबोभ है, यो मिटर पर सेकेन्ड अबोभ है, यो below. What is the principle of Bernoulli theorem? Velocity बढ्छ भने प्रेसर घट्छ, यही हो जिस्ट नै। यति हो बर्नौलीज प्रिन्सिपलको फिजिक्स, अरू म्याथमेटिक्स हो। इनर्जी कन्जर्भेसन गर्ने, प्रुभ गर्ने। त्यस कारणले भेलोसिटी बढ्छ प्रेसर घट्छ भनेको तलको प्रेसर बढी हुनु पर्यो। अनि त्यस पछाडि अब सोझै अघि बढ्नुहोस् न, के माग्यो? डेन्सिटी दिएछ, एयर बबल, एरिया, मास मागिरहेको छ ल। Mass M equal to what? सोझै बर्नौलीज थ्योरम हाल्नु न, त्यहीँ छ मास, त्यहीँ लुकिया छ, त्यसलाई खोज्ने त तपाईँ हाम्रो स्किल हो नि त, कति नुन हाल्ने तरकारीमा भन्ने त हामीले सिक्नु पऱ्यो नि त। त्यस कारणले युज के हो? पी बर्नौलीज है, P1 by rho plus half V1 square plus GH1 equal to P2 by rho plus half V2 square plus GH2। यो टर्म र यो टर्म त होरिजेन्टल भएर काटियो। अनि मैले के भनेको थिएँ रे, भेलोसिटी बढ्दा प्रेसर कम हुन्छ भनेपछि त माथिको भेलोसिटी बढी मान्नु भएको छ भने माथि प्रेसर कम होइन त, बढी प्रेसर भनेको P2 रहेछ, P2 by rho यो टर्मलाई लिएर जानुहोस् minus P1 by rho equal to त्यो टर्मलाई यता लिएर आउनुहोस् 1 by 2 V1 square minus 1 by 2 V2 square। Right साइडलाई मात्रै मिलाइदिनु न यसो, 1 by 2 V1 square minus V2 square right साइडलाई, left साइडलाई मिलाइदिनु न, P2 minus P1 LCM लिएर राइटमा लगिदिनु, 1 by 2 into rho V1 square minus V2 square। यो भनेको त प्रेसर डिफ्रेन्स हो नि त, P1 minus P2 भनेको त प्रेसर के अरे हो त, P2 minus P1 भनेको प्रेसर डिफ्रेन्स हो। प्रेसर डिफ्रेन्स भनेको मास के को टर्ममा हाल्न पर्यो? प्रेसर भनेको रो जिएच हाले नि हुन्छ, तर यहाँ मासको टर्ममा भनेको छ। प्रेसर डिफ्रेन्स भनेको फोर्स बाई एरिया गरेँ ल, यी force by area equal to 1 by 2 rho V1 square minus V2 square। ल फोर्स भनेको के हो? एमजी हो। फेरि यो एरियालाई राइटमा लगिदिनुहोस्, 1 by 2 rho into area V1 square minus V2 square। ल मास आइहाल्यो त, mass equal to 1 by 2 rho into A by राइटमा लिएर गएको हो नि त जीलाई त, G V1 square minus V2 square। लो अब अघि बढ्नुहोस् त डाटा हालेर, डाटा कति कति थियो मैले यसो हेरेँ, 140 रहेछ, 155 र 140 है। ल हालिदिनुहोस् data, M equal to 1 by 2 rho कति थियो सबै हेर्न पर्यो, माथि हेर्नुहोस् ल, रो कति थियो, डाटा कति दिएको थियो हेर्नुहोस् त, रो दिएको थियो 1.29 एक, अनि एरिया कति 55। ओके डाटा हालिदिनुहोस् त, डेन्सिटी 1.29, 1.29, एरिया 55, अनि जी त हामीले 10 हाल्ने हो, न्युमेरिकललाई जति दिन्छ त्यति हाल्ने हो, दिएन भने 10 हाल्ने हो। यो 155को होल स्क्वायर, यो 140को होल स्क्वायर। लो अब यति भइसके पछाडि क्यालकुलेसन नआत्तिकन बी सिन्सियर है, एकदम सिन्सियरली प्रोसेसिङ गर्नु हो। सबै मैले गरिदिएको छु, यो डट गरेको ठाउँमा तपाईँले पुट गर्ने हो। र एक्जाममा म तपाईँलाई फेरि पनि के अनुरोध गर्छु भने एक्जाममा न्युमेरिकल प्रोसेसिङ गर्दा भेरी सिन्सियरली प्रोसेसिङ गर्नुहोला। यही मैले जति टाइप्सको यहाँ क्वेसन दिएको छु, यो टाइप्सभन्दा बाहिरबाट क्वेसन आउँदैन। यही टाइपमा अर्को ल्याङ्ग्वेज आउँछ होला, तर यही फर्मुला युज गर्ने आउँछ, कि यही क्वेसन आउँछ कि अर्को ल्याङ्ग्वेजमा यही फर्मुला युज गर्ने आउँछ। ढुक्क हुनुहोस्, कन्फिडेन्ट हुनुहोस्, नडराउनुहोस्, पढ्नुहोस्। भोलि एक दिन छ, मजाले प्रिपेयर गर्नुहोला, भिडियोहरू फलो गर्नुहोला, साथीहरूको बिचमा पनि भिडियो पुर्याइदिनु होला। यति भन्दै म यो भिडियोलाई यहीँ अन्त गर्दछु र तपाईँहरूको एक्जामको बेस्ट अफ लक पनि भन्न चाहन्छु है त। धन्यवाद।